परिवार परिवारको छौ, मादल बेच्छ चौतारीमा बजाएर गौरव पहाडी
लक्ष्मी भएछ फेरि।
होइन, किन यस्तो यस्तो अन्तर्जातीय विवाहमा पनि धेरै कुराहरू जोडिन्छ नि त, सिचुएसनहरू, अनि त्यो त होला।
भनेपछि गौरवजीलाई चाहिँ मादल बजाउन आउँछ
होइन त्यो।
म अहिले यहाँ भइदिएको भए तिमीलाई म राम्रै बजाएर म बजाउँछु जसमा मादल।
दीपक दाईले अब आएर चाहिँ राम्रो फिल्म बनायो भन्नुहुन्छ भन्ने लाग्छ मलाई है।
यो व्यक्तिलाई उडाइ उडाइ स्टार बनाउनु भयो।
भोलि फेरि उडाउनु पनि सक्छु, ट्र्याक चेन्ज होइन।
जीको ठाउँमा गर्नु भएको होइन,
अनि दाइले मलाई फोन गरेर सोध्नुभयो, हाम्रो एकजना लक्ष्मी बर्देवा भन्ने बहिनी हुनुहुन्छ नि, म उहाँलाई भेट्न जान लागेको, दाइ गइहाल्नु ल, फाइनल गरिहाल्नु भनेर भनेको मैले नि।
फिल्मभित्रको क्यारेक्टरको नाम पनि लक्ष्मी छ के होइन, उहाँ हाम्रो पात्र पनि लक्ष्मी पर्नुभयो होइन।
मैले हिजो त्यो दिन
त्यही भएर
म दीपक श्रेष्ठ तपाईँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै चलचित्र घिन्ताङ मैले आफैले भन्नुपर्दाखेरि एउटा मैले बनाइरहेको जति पनि मैले चलचित्रहरू बनाएँ, 28-29वटा बनाएको छु चलचित्र बनाउने क्रममा। 6-7 वर्षदेखि म ग्याप थिएँ। यो ग्यापको कमब्याक भन्छन् सबै साथीहरूले, दीपक श्रेष्ठको कमब्याक भएको हुनाले मैले पनि कमब्याकमा एउटा नौलो कथावस्तु लिएर जाउँ, पहिलाको जस्तै जसरी म बनाउँथेँ त्यस्तो नबनाऊ भनेर धेरै प्रयास गरेपछि एउटा मैले अनलाइनमा एउटा कथा भेटेँ। कथाकार यहीँ हुनुहुन्छ मन्दिरा मधुश्री, उहाँले लेख्नुभएको मासुको मूल्य भन्ने एउटा कथा भेटेँ। त्यो कथा पढेपछि मेरो मन छुयो, यही कथावस्तुमा चलचित्र बनाउँछु भनेर साथीहरूसँग सल्लाह गरेँ। सबैले एकदमै पोजिटिभ रियाक्सन दिनुभएपछि मासुको मूल्य एउटा अन्तर्जातीय सम्बन्ध रिलेसनको कथा छ, यो एउटा गाउँको परिवेशको बडो दुःखको कथा छ र यसले कथाले अन्तमा हामी सम्पूर्ण जात जाति भाषाभाषी सबै एक हौँ भन्ने नै सन्देश दिन्छ र आजको समाजको लागि एउटा अलिकति प्रतीकको रूपमा पनि यो चलचित्रलाई मैले लिएको छु र यो चलचित्रले समग्रमा हामी सम्पूर्ण नेपालीलाई एउटा एकताको सूत्रमा बाँध्छ भन्ने मलाई लाग्छ। छोटोमा भन्दाखेरि अरू त सबै भन्यो भने त्यति रमाइलो पनि नहोला। त्यसमा मैले पात्रको रूपमा एउटा मेरो धने भन्ने क्यारेक्टर छ, जो मेरो चलचित्रको नाम घिन्ताङ छ, परिवार परिवारको छ, मादल बेच्छ चौतारीमा बजाएर गौरव पहाडी धनेको क्यारेक्टरमा। त्यस्तै गरेर अर्को क्यारेक्टर छ लक्ष्मीको क्यारेक्टर छ, ऊ जातले ब्राह्मण हो, ऊ चाहिँ गरिबीको रेखामुनि नै छ, ऊ दुई परिवार, एकल महिला छ, ऊ एकल पुरुष छ, उसको श्रीमान मरेको छ, उसको श्रीमती मरेको छ। यस्तो उनीहरूको मिलनको कथा छ, त्यस्तो परिवारको मिलनको कथा छ। र आफ्नो आफ्नो क्यारेक्टरको बारेमा हाम्रो नायक नायिका गौरव भाइ, लक्ष्मीजी उहाँले भन्नुहुन्छ छोटो छोटो। समग्र यही विषयवस्तुमा केन्द्रित छु म। Thank you.
अब धने एज अ गौरव पहाडी म चाहिँ यसमा अब गर्दैछु।
धने
अब भन्नुपर्दा त दाइले त सबै कुरा भनिदिनै सक्नुभयो होइन, तर खुसीको कुरा फर्स्ट अफ अल त अब खुसी लागेको छ दाइले यति वर्षपछि। अब दाइले आफै पनि भनिसक्नुभयो, जुन जुन प्याटर्नको दाइको मुभीहरू हुन्थ्यो पहिला त्योभन्दा एकदमै टोटल डिफ्रेन्ट आएर दाइले अब नयाँ चिज प्रयास गरौँ न भन्ने गर्दै हुनुहुन्छ र त्यसमा अब मलाई सम्झिदिनु भयो, त्यो एकदम खुसी लागेको छ। र दाइले भने जस्तै अब एउटा अब भनौँ न, मेरो चाहिँ अब मादल बजाउने, गाउँ गाउँ जाँदै मादल बजाउँदै मादल बेच्ने खालको त्यो खालको एउटा क्यारेक्टर छ। अब गरिबीकै भए पनि तर त्यसमा पनि एउटा प्रकारको माया भन्ने कुरा कसरी बस्दो रहेछ, कसरी के हुँदो रहेछ भन्ने कुरा चाहिँ अब यसमा देखाउनु खोजिएको छ भनौँ न। अब अहिलेको लागि चाहिँ अब क्यारेक्टर अब धेरै त्यति नगरौँ होइन, यति नै गर्नु पर्ला। Thank you.
नमस्ते सर्वप्रथम चाहिँ, अनि दाइलाई धेरै धेरै धन्यवाद, किनकि दाइको फिल्म त म हेर्दा एकदम सानै थिएँ भनौँ न होइन, सानै थिएँ, तर पनि दाइले मलाई छानिदिनु भयो यो क्यारेक्टरमा चाहिँ।
thank you.
अनि लक्ष्मीको क्यारेक्टर जुन चाहिँ दाइले पनि भन्नुभयो, जो चाहिँ एकल महिला हो र गरिबीको रेखामुनि छ, अत्यन्तै गरिबीको रेखामुनि। अनि त्यस पछाडि अब उसले धनेलाई भेटेपछि के हुन्छ अगाडि त्यो त अब फिल्म हेरेपछि मात्रै थाहा हुन्छ होइन। त्यस अहिले चाहिँ मेरो त्यही एकल महिलाको क्यारेक्टर घिन्ताङ मुभीमा त्यति नै। अनि मलाई स्क्रिप्ट पढ्दैखेरि एकदमै जे होस् एउटा कलाकारले जहिले पनि काम गर्न चाहने खालको स्क्रिप्ट, जहाँ चाहिँ एउटा कलाकारले काम देखाउन सक्छ केही हदसम्म, त्यो देखेरै म केही हदसम्म स्वार्थी भएरै यो फिल्ममा साइन भएको हुँ म आफैले पनि गर्दाखेरि, किनकि मेरो चाहिँ पर्याप्त काम देखाउने ठाउँ छ है भनेर। बाँकी अब देखाउन सक्छु सक्दिनँ त्यो त फिल्म हेरेपछि नै थाहा हुन्छ।
सुटिङ दाइ कहिलेदेखि सुरु हुँदैछ?
यो सम्भवतः हामी यो शुक्रबार शनिबारबाट सुरु गर्ने हाम्रो प्लानिङ भइरहेछ, त्यसमा 1-2 दिन तलमाथि हुनसक्छ। हामी चाँडै नै जान्छौँ, एकदमै चाँडै जान्छौँ फ्लोरमा।
कलाकारहरूमा उहाँ दुईजना अनि दिर्सा दाई भोलि म त दिर्सा दाई पनि
उहाँहरूलाई चाहिँ नि सानो सानो पात्रको रूपमा सानो सानो रोल छ, धेरै लामो रोल छैन। यो चलचित्र घिन्ताङमा नितान्त अहिले उहाँले भन्नुभयो जस्तै दुईजनामा छ यो कथा केन्द्रित छ र चारवटा बच्चा छ, दुईवटा उहाँको दुईवटा उहाँको, एकल महिला एकल पुरुषको सानो सानो चारवटा बच्चा छ। यो बच्चा र उहाँमा केन्द्रित चलचित्र हो समग्रमा। र मैले यसमा चाहिँ मलाई माया गर्ने, मलाई आशीर्वाद दिने अग्रज कलाकार साथीहरूलाई पनि सानो सानो एक एकवटा रोलमा मैले यसमा भित्राउने प्रयत्न गरेको छु।
र 7 वर्षपछि फर्किन केले रोक्यो दाइ? बिचमा 7 वर्षको
यस्तो छ भाइ, अब केले रोक्यो भन्दा पनि मेरै कमजोरी होला, अरू चिजलाई त म भन्दिनँ। मैले समयअनुसार चल्न नसकेर रोकिएँ होला, मेरा कतिपय सोचहरू पुरानो भएर रोकियो होला, मेरो दिनदशा खराब थियो र म रोकिएँ होला, मेरो फाइनेन्सियल कन्डिसन पनि ठिक थिएन होला, त्यसले पनि रोकिएँ होला। समग्रमा रोकिनुको पछाडि मैले आफूलाई नै दोष दिन्छु। तर आज सबै साथीहरूको माया समेटेर फेरि एकचोटि त्यही पुरानो दीपक श्रेष्ठ जोस जागरको साथमा भन्छ नि, यो पुरानो भयो, बुढो भयो, बुढो मान्छे भइसक्यो, कन्सेप्ट पनि बुढो भयो होला, के बनाउँछ फिल्म पनि भन्छन् कति साथीभाइहरूले। स्वाभाविक हो भन्न पनि, त्यसलाई म नेगेटिभ लिन्न, पोजिटिभ हो त्यो कुराहरू उहाँहरूको सोच। तर मेरो प्रयत्न रहन्छ, म बोल्नुभन्दा पनि चलचित्र घिन्ताङले बोल्छ भोलि, किनभने मैले यस्तो राम्रो आर्टिस्ट यसमा भित्राएको छु। एउटा आर्टिस्ट, यस्तो आर्टिस्ट कि त्यो कथालाई जीवन्त बनाउने आर्टिस्ट हाम्रो गौरव भाइ, त्यस्तै गरेर उहाँ बर्देवा, लक्ष्मी बर्देवा बहिनी होइन, यस्तो पात्र छ भित्राएको छु। म त अहिले नै फुल कन्फिडेन्स छु कि कहिले तपाईँहरूलाई पर्दामा चलचित्र घिन्ताङ देखाउँ भन्ने छु कि। घिन्ताङ हेरेपछि मलाई लाग्छ तपाईँहरू जस्तो पत्रकार मित्रहरूले सबभन्दा पहिला दीपक दाईले अब आएर चाहिँ राम्रो फिल्म बनायो भन्नुहुन्छ भन्ने लाग्छ मलाई, विश्वास लिएको छ।
ट्र्याक किन चेन्ज गर्नुभयो दाइ? तपाईँको जनरा त अर्कै होइन, निखिल उप्रेतीलाई उडाइ उडाइ स्टार बनाउनु भयो।
यस्तो छ भाइ, भोलि फेरि उडाउनु पनि सक्छु, ट्र्याक चेन्ज होइन, त्यो त समय अनुसार चल्नुपर्छ भन्छ नि। समय गतिशील हुन्छ, समय परिवर्तनशील हुन्छ होइन। हामी समयको अनुसार चल्न सकेनौँ भने त त्यो हाम्रो यात्रा सफल हुँदैन जस्तो लाग्छ यस अर्थले। र अहिले मैले उठाएको चलचित्रमा फाइट नहोला, नाचगान नहोला, तर कथावस्तु त ती नै हुन्, परिवेश त ती नै हुन्, त्यही गाउँको कथा हो, त्यसलाई प्रस्तुतिकरणमा फरक हुन्छ, तर समग्रमा कथा त्यही नै हो। त्यस्तो भयङ्करै म परिवर्तित भएर आएको म भन्न सक्दिनँ, भन्दिनँ पनि। भोलि हुनसक्छ त्यस्तै स्क्रिप्टमा पनि काम गरौँला समयअनुसार होइन। तर अहिलेको मेरो यो कमब्याक भनौँ न, कमब्याकलाई चाहिँ सबै साथीहरूले जताबाट पनि, जुन क्षेत्रबाट पनि, क्रिटिक्सको तर्फबाट पनि, दर्शकको तर्फबाट, सबै मल्टिप्लेक्स दर्शकको तर्फबाट सबैबाट माया बटुल्न सक्छु कि भन्ने आश छ। यसमा म इन्ट्रोड्युस पनि गराउन चाहन्छु आज मन्दिरा मधुश्री, उहाँले लेख्नुभएको कथा हो यो, बिल्कुलै नयाँ मान्छे। मन्दिराजी आउनु न, आउनु छ। उहाँले लेख्नुभएको कथा एकदमै तपाईँहरूलाई नयाँ लाग्नुहुन्छ। उहाँ साहित्यकार हुनुहुन्छ होइन। उहाँको कथा मैले अनलाइन खबरमा पढेँ, मासुको मूल्य थियो यसको शीर्षक यो कथाको, जुन हामी घिन्ताङ भनेर नाम राखिरहेछौँ। र उहाँको कथाबाट प्रभावित भएर मैले आँट गरेको चलचित्र हो यो घिन्ताङ। अलिकति कथाको समरी उहाँले भन्दा पनि राम्रो होला, कथाकारले नै भन्दा राम्रो।
सुनौ,
कथा चाहिँ एउटा मादल बेच्ने व्यापारीको कथा छ, मादलवालाको। त्यो मादल बेच्दै जान्छ, उसको चाहिँ श्रीमती बितेको हुन्छ अनि दुईवटा छोराछोरी हुन्छ।
सबै नभन्नुहोस् है, फेरि सकिन्छ सब चटचट।
अनि अर्को नायिकाको खासमा त हो,
यति नै भन्नुपर्दा खास यति नै हो।
यहाँदेखि भन्नु हुँदैन,
जुन कुरा हामीले भनिसक्यौँ होइन, दिदीले फेरि तिमीले आजै फेरि अनि
सबै भन्दैन भने।
सधैँ आइसक्यो भन्ने त अब फेरि
होइन।
उहाँले लेख्नुभएको है, एकदमै राम्रो कथा उहाँले सृजना गर्नुभएको छ।
जानु भएन। हजुर,
अनि यो यसपछि मैले अर्को चलचित्र पनि बनाउँछु भनेर उहाँको कथा मैले लिइसकेको छु। त्यो कथाको बारेमा सानो भनिदिन्छु, यहाँहरूले पढ्नुभएको होला। त्यो हाम्रो कुन क्लासमा छ
अहिले 11को पाठ्यक्रममा परेको छ बुधनको घोडी भन्ने, बुधनको घोडी भन्ने कथा
परेको छ, बुधनको घोडी भन्ने, बुधनको घोडी भन्ने शीर्षकमा 12मा होइन 11मा पढेको छ होइन त्यो विषयवस्तु।
11मा
त्यो प्रोजेक्ट पनि हामी यो सकिसकेपछि त्यो प्रोजेक्टको पनि तयारीमा छौँ।
रश्मिजीको जीवनसँग केही नजिक छ जस्तो लाग्छ
मेरो जीवनसँग होइन, त्यसो मेरो जीवनसँग त
कहीँ कतै?
कहीँ कतै छोएको छ कि भन्ने
यसले त खोइ काहीँ पनि छुवाएको छैन।
तपाईँहरूले कतातिरबाट गरिराख्नु भन्ने कुरो मैले बुझिरहेको छु होइन। यो अन्तर्जातीय भन्ने बित्तिकै उहाँहरूले चाहिँ त्यो हिसाबले भन्नु खोजेको होला
ए
यो चाहिँ बाइचान्स चाहिँ भयो है, उहाँलाई त्यस्तो
होइन, त्यस्तै संजोग त्यो हिसाबले
अन्तर्जातीय तपाईँहरूको, तपाईँको नि अन्तर्जातीय विवाह होइन?
संजोग चाहिँ भएछ।
ए होइन होइन, किन यस्तो यस्तो अन्तर्जातीय विवाहमा पनि धेरै कुराहरू जोडिन्छ नि त, सिचुएसनहरू।
रियल नाम पनि लक्ष्मी भएछ फेरि।
अनि त्यो त होला, तर त्यसले पार्ने प्रभावहरू चाहिँ त्यति धेरै नजिक छैन।
यो के अरे फिल्मको लक्ष्मी र रियल लक्ष्मीमा चाहिँ त्यस्तो खासै मिल्ने चाहिँ केही पनि छैन।
त्यो संजोग कस्तो पऱ्यो भने यो चलचित्रमा फिल्मभित्रको क्यारेक्टरको नाम पनि लक्ष्मी छ
छैन छैन छैन,
लक्ष्मी मैले हिजो त्यही पनि सोचेँ।
के होइन, उहाँ हाम्रो पात्र पनि लक्ष्मी पर्नुभयो होइन।
लक्ष्मी नै रहेछ।
त्यही भएर एलिजाजीको ठाउँमा पर्नु भएको होइन नि।
त्यस्तो होइन त्यो।
भनेपछि गौरवजीलाई चाहिँ मादल बजाउन आउँछ
म अहिले यहाँ भइदिएको भए तिमीलाई म राम्रै बजाएर सुनाउँछु, म बजाउँछु जसमा त। आउँछ आउँछ आउँछ।
आउँछ जी, आउँछ है।
एलिजाजीको कुरामा के हो अलिकति क्लियर बनाइदिएर जानुहुन्छ।
अब यस्तो छ यो भाइ, यो प्रसङ्गलाई हामीले यो आजको शुभ घडीमा शुभ दिनमा यत्रो सरस्वती पूजाको दिन मुहुर्त भइरहेछ, यसलाई प्रसङ्ग अर्कै फ्याक्टरबाट हामी कुरा गर्न सक्छौँ। आज यसलाई नजोडौँ होइन, त्यसमा त्यस्तो भन्नुपर्ने केही पनि छैन, सबै कुरो पोजिटिभ छ, त्यस्तो केही पनि छैन, नकारात्मक कुरो केही छैन, सकारात्मक कुरो छ। पोजिटिभली आज हाम्रो मुहुर्तमै रमाउन होइन, काठमाडौँ र हामी सम्भवतः चितलाङमा हुन्छ होला यसको गाउँको परिवेश।
काठमाडौँ र कहाँ कहाँ खिच्ने? खिच्ने कसले हो?
खिच्ने भाइ पनि हुनुहुन्थ्यो यहाँ,
भुजेलजी
भुजेलजी, हजुर, उहाँले खिच्नुहुन्छ। अनि सङ्गीतकार दीपक शर्मा उहाँ पनि हुनुहुन्थ्यो, उहाँले सङ्गीत गर्नुभएको छ। एउटा गीत राखेको छौँ हामीले यसमा, लोकगीत छ एउटा, गान बेस्कियो होइन, यहीँ छन्। समग्रमा एउटा सरल साधारण फिल्म हो यो, सिम्पल फिल्म हो।
भनेपछि गौरवजीलाई लक्ष्मीजीसँग काम गर्दा चाहिँ कतिको सहज भइरहेछ अब चाहिँ, कतिको सहज हुने होला चाहिँ?
ए होइन, फ्रेङ्कली स्पिकिङ मैले जब लक्ष्मीको कामहरू देख्न थालेको थिएँ, मलाई एकदमै काम गर्न लायकको एक्टर हो होइन। साँच्ची नै भन्नुपर्दा दाइले अस्ति मलाई लक्ष्मीलाई भेट्न जानुभन्दा पहिला दाइले मलाई फोन गरेर सोध्नुभयो क्या, मेबी हुनसक्छ दाइलाई अब त्यति थाहा नभएको हुनसक्छ होइन। अनि दाइले मलाई फोन गरेर सोध्नुभयो, हाम्रो एकजना लक्ष्मी बर्देवा भन्ने बहिनी हुनुहुन्छ, म उहाँलाई भेट्न जान लागेको, दाइ गइहाल्नु ल फाइनल गरिहाल्नु भनेर भनेको मैले होइन। म चाहिँ उता लमजुङमा सुटिङमा थिएँ होइन। अनि मैले त दाइ ल गएर गइहाल्नु, हाम्रो क्यारेक्टरलाई एकदम पर्फेक्ट हो र मलाई पनि एकदमै काम गर्न लागेको मान्छे हो होइन। अब यसरी जुर्दो रहेछ भनौँ न।
मलाई पनि एक दुईजनाले गर्नुभएको थियो लक्ष्मी बहिनीलाई राख्नु, लक्ष्मी बर्देवा भन्ने हुनुहुन्छ अहिले, उहाँलाई चाहिँ राख्नु, यो कथालाई सुहाउने खालको पात्र उहाँ हुनुहुन्छ भनेर मलाई पनि आएको थियो एक
ए ए
लक्ष्मीजीलाई जोडी कतिको मिल्ला जस्तो लाग्छ गौरवसँग चाहिँ?
दुईजना।
मिल्छ मिल्छ मजाले,
मिल्छ है।
मिल्छ मिल्छ।
Thank you, thank you.
हस्।
हस्, thank you thank you thank you.
Thank you साथीहरू सबैलाई।